स्वागत छ भाइ बहिनीहरूलाई कक्षा 5 को स्वास्थ्य शारीरिक तथा सृजनात्मक कला विषयको एकाइ 6 मा रहेको कवाज तथा शारीरिक व्यायाम भन्ने एकाइमा। र भाइ बहिनीहरू, आज म तपाईँहरूको लागि यस एकाइ अन्तर्गतको अभ्यासमा भएका सबै प्रश्नको उत्तर लिएर आएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। पहिलो चाहिँ छ, कवाजको परिभाषा दिनुहोस्। कवाजको परिभाषा: टोली नेताको आदेश अनुसार गरिने सामूहिक क्रियाकलापलाई कवाज भनिन्छ। तपाईँले यसको परिभाषा लेख्नुहोला। टोली नेताको आदेश अनुसार गरिने सामूहिक क्रियाकलापलाई कवाज भनिन्छ है। टोली नेताको आदेश हुन्छ, निर्देशन हुन्छ र त्यही अनुसार गरिने र सामूहिक क्रियाकलाप चाहिँ के हो? कवाज हो। जुन ड्रम अथवा तपाईँले लेख्न सक्नुहुन्छ भनिन्छ होइन। जुन ड्रम वा कुनै गीतसँगै कुनै गीतको तालमा गरिन्छ है, तालमा गरिन्छ भनेर लेख्न सक्नुहुन्छ तपाईँले। अब अर्को चाहिँ खमा हेरौँ, कवाजको आदेश सूची बनाउनुहोस्। कवाजको आदेशमा गोडा चाल हुन्छ, गोडा अड, अगाडि बढ, ढिलो हिँड, सलाम, दायाँ नजर, सिधा नजर, तितिर छुट्टी। यी चाहिँ के हुन्? कवाजका सूचीहरू हुन् है। कवाजका आदेशहरूमा चाहिँ गोडा चाल हुन्छ, गोडा अड, अगाडि बढ, ढिलो हिँड, सलाम, दायाँ नजर, सिधा नजर, तितिर छुट्टी। यी चाहिँ कवाजका मुख्य चाहिँ आदेशका सूचीहरू हुन् भने गमा छ कसरत भनेको के हो? कसरत भनेको एक वाक्यमा लेख्नु भनेको छ, शरीरलाई फुर्तिलो, स्वस्थ र तन्दुरुस्त, शरीरलाई स्वस्थ, फुर्तिलो र तन्दुरुस्त बनाउन गरिने विभिन्न शारीरिक क्रियाकलापलाई कसरत भनिन्छ। कसरत भनेको शरीरलाई स्वस्थ, तन्दुरुस्त र फुर्तिलो बनाउनको लागि गरिने शारीरिक क्रियाकलाप चाहिँ कसरत हो। घमा हेरौँ, तितरबितरको आदेशमा तपाईँ के गर्नुहुन्छ? तितरबितरको आदेशमा दायाँतिर फर्केर एक पाइला दायाँतिर सार्ने, त्यसपछि बायाँ गोडा जोडिसकेपछि 2-3 पाइला अगाडि दौडी तितरबितर हुने, यस चाहिँ गरिन्छ। दायाँतिर फर्केर एक पाइला दायाँतिर सर्ने होइन, त्यसपछि बायाँ गोडा जोडिसकेपछि 2-3 पाइला अगाडि जो दौडी तितरबितर गर्छु अथवा गरिन्छ भन्ने कुरा तपाईँले चाहिँ हो। अब आयो कवाजका कुनै 5 फाइदाहरू भनेको छ। हो, कवाजको नियमित अभ्यासले व्यक्तिलाई अनुशासित बनाउँछ। पहिलो फाइदा भनेको कवाजले मान्छेलाई, व्यक्तिलाई कवाजको नियमित अभ्यास गर्दाखेरि व्यक्ति अनुशासित हुन्छ। यसले हाम्रा इन्द्रियहरू संयमित राख्न सहयोग पुर्याउँछ। कवाजले हाम्रा इन्द्रियहरूलाई संयमित रूपमा राख्न सहयोग गर्छ। व्यक्तिमा सहकार्य, सद्भाव तथा सामूहिक कार्य जस्ता सामाजिक गुणको विकास गराउँछ। कवाजबाट व्यक्तिमा सहकार्य गर्ने, सहयोग गर्ने, सहकार्य गर्ने, सद्भाव र सामूहिक कार्य यस्ता कुरा, यस्ता क्रिया गर्नलाई सामाजिक गुणहरू, यस्ता सामाजिक गुणहरूको विकास गराउँछ। र कवाजले कवाजमा सहभागी हुने र हेर्नेहरूलाई मनोरञ्जन प्रदान गर्छ होइन। यसले मनोरञ्जन पनि प्रदान गर्छ। कसरतका कुनै चार महत्त्व लेख्नुहोस् भन्ने छ। कसरत है, नियमित कसरतले शरीरका अङ्गहरूलाई सक्रिय, चुस्त र स्वस्थ राख्छ। पहिलो कुरा हाम्रो शरीरका अङ्गहरू शारीरिक कसरतबाट हाम्रो शरीरका अङ्गहरू स्वस्थ हुने, चुस्त हुने, सक्रिय हुने हुन्छन्। त्यसै गरी दोस्रो फाइदा यसको महत्त्व भनेको यसले भोक लाग्ने, खाना पच्ने तथा शरीरलाई फुर्तिलो बनाउने काम गर्छ होइन। त्यसै गरी स्वस्थ शरीरले गर्दा मस्तिष्क पनि स्वस्थ रहन सहयोग गर्छ। त्यसै गरी कसरतले के पनि गर्छ भने कसरतले होइन व्यक्तिलाई के बनाउँछ, व्यक्ति कसरतले रोग प्रतिरोध क्षमता, हाम्रो शरीरमा रोग प्रतिरोध क्षमता पनि वृद्धि गराउँछ है, क्षमता बढाउँछ। यसका अरू पनि फाइदा हुन सक्छन्, बढाउँछ रोग प्रतिरोध क्षमता, रोग लाग्दैन भनेको है। कसरत गर्दा ध्यान दिनुपर्ने कुरा कुनै 5वटा बुँदाहरू उल्लेख गर्नुहोस् भन्ने छ। यसमा हेर्नु त, कसरत गर्दाखेरि कसरत गर्नु पूर्व शरीर तताउने क्रिया अनिवार्य रूपमा गर्नुपर्छ। कसरत गर्नु पूर्व शरीर तताउने क्रियाकलापहरू अथवा दौडिने क्रियाकलाप गर्नुपर्छ। दोस्रोमा कसरत गर्दा जबरजस्त शरीर तन्काउने बटार्ने गर्नु हुँदैन।
ध्यान दिनुपर्ने कुरा हो यो। शरीर जबरजस्त शरीरको अङ्गहरू तन्काउने, बटाउने यस्ता काम गर्नु हुँदैन। त्यसै गरी कसरत बिहान गर्नु राम्रो हुन्छ। शरीर सकेसम्म बिहानी समयमा कसरत गर्नुपर्छ, बिहानीमा गर्ने हो। टन्न खाना खाए लगत्तै कसरत गर्नु हुँदैन, खाना खाएर कसरत गर्ने होइन। कसरत गर्दा प्रशिक्षकको निर्देशन गर्दा राम्रो हुन्छ। कसरत गर्दाखेरि प्रशिक्षकको अथवा गाइडको निर्देशन गर्दा राम्रो हुन्छ, लाभदायक हुन्छ। र अगाडि झुकेपछि पछाडि झुक्ने, दायाँ झुकेपछि बायाँ पनि झुक्ने, यस्तो खालको ब्यालेन्समा होइन, यस्तो ब्यालेन्समा झुकेर तपाईँले झुक्ने, यस्तो खालको ब्यालेन्समा जस्ता ब्यालेन्समा सन्तुलन राख, सन्तुलित रूपमा के गर्नुपर्छ, रूपमा कसरत गर्नुपर्छ। कसरत सन्तुलित रूपमा नियमको पालना गरेर होइन, नियमको पालना गरेर कसरत गर्नुपर्छ भने कसरत गर्नुपर्छ। तपाईँ यो चाहिँ महत्त्वपूर्ण कुरा छ। र भाइ बहिनीहरू, अर्को दिन फेरि म तपाईँहरूलाई योभन्दा पछिको एकाइको अभ्यासको उत्तर लिएर आउनेछु। धन्यवाद।